नमस्ते, शुभ दिन। आज मेरो भान्सामा के पाक्दैछ जाम त है, लागौँ है त किचनतिर। हजुरहरूसँग मिठा मिठा गफाफ गर्दै खाना पकाउला। बिदाको दिन। साथीहरू, अब हामी बुढाबुढी मिलेर खाना पकाउने तयारीमा छौँ। अनि बुढाबुढीसँगै मिलेर खाना पकाउनुको मजा त बेग्लै हुन्छ। त्यसमाथि मिलनसार र हेल्पफुल श्रीमान हुनुभयो भने त धेरै सजिलो हुन्छ।
यो आलु किनभने आलु पनि हाल्नुपर्छ, प्याज, टमाटर, अघि भर्खर पिसेको मसला मिक्सी मिक्सी। अनि यसमा मैले अरू अरू रेडिमेड मसला पनि हालेको छु, त्यसको फ्लेभर छुट्टै हुन्छ होइन। अनि गाइस, म चाहिँ के पकाउन आँटेको भने मेरो चुल्हामा खुट्टा खुट्टी, हजुरहरूले के भन्नुहुन्छ खुट्टी?
Oh my God!
आज चाहिँ म यहाँ यस्तो खुट्टी पकाउनेवाला छु, खसीको खुट्टी पकाउनेवाला छु। सो अनि त्यसको लागि चाहिँ
अभी मजा आएगा ना भिड़ो।
मैले यहाँ के भिजाएको छु भने राजमा भन्ने पनि हुन्छ। अनि हाम्रो हुम्लाको सिमी मेरो मामा घरबाट आएको।
आज म के पकाउँदैछु भनेर हजुरहरूले देखिहाल्नुभयो। अब लागौँ पकाउनेतिर। अब पकाउने तरिका त सबैको एउटै हुन्छ, कुनै नयाँ नौलो छैन, तर एउटा कुरा है।
गाइस, कुनै पनि तरकारी होस् वा मासु वा खसीको मासु, कुखुराको मासु, खुट्टी जे पनि पकाउनु पऱ्यो भने मेन कुरा यो हातले पिसेको मसला। यसको टेस्टले त तपाईँलाई अब जुनै कुरालाई पनि टेस्टै फरक बनाइदिन्छ क्या एकदमै। अब म यसलाई मसलालाई एकचोटि पाक्न दिनुपर्छ क्या, यसरी छोपिदिन्छु पाँच पाँच होइन 2-3 मिनटसम्म। हुन त खसीको मासुमा मान्छेहरूले सिङ्गल सिङ्गल लसुन पनि हाल्नुहुन्छ, यो हाम्रो बारीको लोकल लसुन हो, तर यसको चाहिँ अब यस्तो माटो माटो छ, अलि राम्रो हुँदैन होइन। त्यही पनि अब खसीको मासुलाई चाहिँ मासु भए ठिक हुन्थ्यो, अब त्यो खुट्टी हो अनि त्यही भएर त्यसको लागि चाहिँ हामीले मसलासँग पिसेछौँ। अब यो त्यही 2 मिनट 3 मिनटसम्म मैले पकाएँ। अब यो मसलाले तेल छोडेपछि अनि त्यसपछि बल्ल मसला पाकेको भनेर थाहा हुन्छ क्या।
अब पालो हाम्रो आजको खुट्टीको पकाउने होइन।
अब यसलाई धेरै चलाउनु त पर्दैन होइन मासु जस्तो, त्यही पनि अब अलिअलि चलाउनु त पर्ने हुन्छ होइन। मसलासँग मजाले लतपत्यो भने चाहिँ यसलाई एकचोटि फ्राई हुनुको लागि अलिकति मसलासँग पाकोस् भनेर हल्का यसलाई चाहिँ छोपेर राखिदिनु पऱ्यो। यो खुट्टी यतिको भयो होइन, यसपछि यो राजमा, हजुरहरूले राजमा भन्नुहुन्छ ल पनी छोटो भएर बन्द गरेको छु। बन्द। यो कचौराको पानी किन राखेको यहाँ, यसलाई यहाँ यसरी राख्नुपर्छ। एकछिन पुरा पक, एकछिन पुरा अनि जाऊ। अब यो मिट मसला हाल्नै पऱ्यो गाइस। अलि रस बाँकी रहेछ यसको। भयो।
ओ भाइ मारो मुझे, बन्द गर। बुढालाई टेस्ट गर्नु भनेको त छुनै सक्नु भएन।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हामी इज दामी। अब म भनेको त मै हो, फेरि मलाई त फेरि अब दुःख गरेर पकाएको खानेकुरा त रहाई नहीं जाता। हाँ, तड़पी ऐसी है। ओ my God, यति टेस्टी भएको छ गाइज। हजुरहरू पनि यसरी पकाएर खानुहोला, साँच्चीकै मिठो।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay, it's okay.
अनि फेरि मेरो बुढाले खड्याङ खुडुङ गर्दै बिस्तारै फुफू गर्दै अनि फेरि खान थाल्नुभयो मेरो बुढा है।
त्यो हड्डीतिर समात्नु न।
अब हामी खाएर इन्जोय गर्छौँ। हजुरहरू पनि एकपटक यसरी नै खुट्टी पकाएर खानुहोला, इन्जोय गर्नुहोला।
Tasty।
Okay, bye bye, have a safe, have a good day है।
छ त।
अनि त्यसपछिबाट बाई बाई। ओ सरी सरी, एउटा कुरा त भन्नै बिर्सेँ, खाएँ ल। हेर्नु न, हजुरहरूसँग गफाफ गर्दै मेरो खुट्टी पनि रेडी भयो र म खानामा झ्याम्मै हाम फालेछु के।